यसै गरी रहेको छ क्वेसन नम्बर 1, संगीत भन्नाले केलाई बुझिन्छ? संगीत भन्नाले केलाई बुझिन्छ? यसको सही उत्तर रहेको छ गायन, वादन र नर्तन। यसै गरी रहेको छ क्वेसन नम्बर 2, नेपालको राष्ट्रिय गाना रचनाकार को हुन्? नेपालको राष्ट्रिय गानाका रचनाकार को हुन्? यसको सही उत्तर रहेको छ प्रदीप राई अथवा व्याकुल माइला। क्वेसन नम्बर 3, नेपालका राष्ट्रिय गीतका सङ्गीतकार को हुन्? नेपालका राष्ट्रिय गीतका सङ्गीतकार को हुन्? यसको सही उत्तर रहेको छ अमर गुरुङ। यसै गरी रहेको छ क्वेसन नम्बर 4, नेपालको राष्ट्रिय गानालाई व्यवस्थापिका संसदको बैठकले कहिले पारित गरेको हो? नेपालको राष्ट्रिय गानालाई व्यवस्थापिका संसदको बैठकले कहिले पारित गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 साउन 18 गते। यसै गरी रहेको छ क्वेसन नम्बर 5, श्री 5 सुरेन्द्रको पालामा प्रख्यात गायक को थिए? श्री 5 सुरेन्द्रको पालामा प्रख्यात गायक को थिए? यसको सही उत्तर रहेको छ लक्ष्मण दास। यसै गरी रहेको छ क्वेसन नम्बर 6, नेपालमा गीत संगीत नृत्य सम्बन्धी पहिलो संस्थागत पुरस्कार कुन हो? नेपालमा गीत संगीत नृत्य सम्बन्धी पहिलो संस्थागत पुरस्कार कुन हो? यसको सही उत्तर रहेको छ इन्द्रराज्य लक्ष्मी पुरस्कार। यसै गरी रहेको छ क्वेसन नम्बर 7, ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र कुन हो? ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ क्याराभान। यसै गरी रहेको छ क्वेसन नम्बर 8, इन्टरनेटमा राखिएको पहिलो चलचित्र कुन हो? इन्टरनेटमा राखिएको पहिलो चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ बादल पारी। यसै गरी रहेको छ क्वेसन नम्बर 9, नेपालको पहिलो सिनेमा हल कुन हो? नेपालको पहिलो सिनेमा हल कुन हो? यसको सही उत्तर रहेको छ जनसेवा सिनेमा हल। क्वेसन नम्बर 10, राम्रो वेशभूषा साथै गरगहना लगाएर गरिने नृत्यलाई के भनिन्छ? राम्रो वेशभूषा साथै गरगहना लगाएर गरिने नृत्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ आहार्य नृत्य। यसै गरी रहेको छ क्वेसन नम्बर 11, बोलेर अर्थात् काव्य नाटक आदिबाट गरिने अभिनयलाई के भनिन्छ? बोलेर अर्थात् काव्य नाटक आदिबाट गरिने अभिनयलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ वाचिक नृत्य। यसै गरी रहेको छ क्वेसन नम्बर 12, अङ्ग चलाएर गरिने नृत्यलाई के भनिन्छ? अङ्ग चलाएर गरिने नृत्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ आङ्गिक नृत्य। क्वेसन नम्बर 13, साधारणतयामा नृत्यमा अभिनय कति प्रकारका हुन् गरिन्छ? साधारणतया नृत्यमा अभिनय कति प्रकारबाट गरिन्छ? यसको सही उत्तर रहेको छ 4 प्रकार: आङ्गिक, वाचिक, आहार्यक र शाब्दिक। यसै गरी रहेको छ क्वेसन नम्बर 14, महिलाद्वारा गरिने नृत्यलाई के भनिन्छ? महिलाद्वारा गरिने नृत्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ लास्य नृत्य। यसै गरी रहेको छ क्वेसन नम्बर 15, पुरुषद्वारा गरिने नृत्यलाई के भनिन्छ? पुरुषद्वारा गरिने नृत्यलाई के भनिन्छ? ताण्डव नृत्य।